नेकपा एमाले जिन्दाबाद। 2 0 2 6। नेकपा एमाले जिन्दाबाद। नम्बर 1 ले के भन्छ? दावा लामाले भन्छ। 2 0 2 6। नेकपा एमाले जिन्दाबाद। 2 0 2 6। नेकपा एमाले जिन्दाबाद। दावा लामा जिन्दाबाद। प्रभा बराल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
आज 2084मा हुनुपर्ने निर्वाचन हामी 2082 फागुन 21 गते सम्पन्न हुँदैछ। आजबाट प्रचार प्रसारको अभियान सुरु भयो। यो प्रचारको अभियानमा पहिलो दिनमै हामी अहिले बिहान किन ढिलो भयो भन्नु होला भने हाम्रो पार्टीको नेता, लोकप्रिय नेता, जनताको प्रिय नेता, यहाँको विकास र समृद्धिसँग जोडिएका र आन्दोलनको यहाँको तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कमरेड जेपी भेटवालको शालिगमा गएर हामीले एउटा सङ्कल्प गरेका छौँ आज। त्यो सङ्कल्प भनेको उहाँले चाहिँ यहाँको जनताको समस्या पर्दा समाधान खोज्नको लागि विभिन्न खालको विकास निर्माणको कामहरू जे जति गर्नुभएको छ उहाँले गरेर जति काम राम्रो गर्नुभयो, बाँकी रहेका उहाँको अधुरो कुरा सपनाहरू जुन छ त्यो सपनाहरू पुरा गर्ने गरी काम गर्ने अठोट लिएर आएको छु। अब पूर्वी चितवनको जनतासँग जसरी जेपी भेटवालले सुमधुर सम्बन्ध राखेर हरेक जनताको घर घरमा गएर उहाँको जनताको घरको समस्या के छ भनेर उहाँले बुझ्ने, जनताको समस्याको पहिचान गर्ने गर्नुहुन्थ्यो। उहाँबाट मैले एउटा शिक्षा लिएको छु। एउटा घटना 2050 सालमा यो बाढी लाग्यो। ए दावा कामरेड तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। म त सुतिराखेको छु। तपाईँ सुतेर बस्नुहोस्, जनता खोलाले बगाइसक्यो, तपाईँ जुरुक्क उठेर आउनुहोस् भन्नुभयो। जुरुक्क उठेर राति राति दौडेर गएर तपाईँको चाहिँ भण्डार त्यतिखेर पुल सुल केही थिएन, त्यो खोलामा हम्फालेर पारिपट्टि तपाईँको मान्छेहरूको उद्धार गर्न लाग्यो उहाँ। जसरी त्यो अत्यन्तै उदाहरणीय काम र कति मान्छे बगिरहेको थियो, गोठ बगिरहेको थियो, तपाईँको चाहिँ घर बगिरहेको थियो, सारा संसार बगिरहने बेलामा त्यसरी उद्धार गर्ने काम गर्यो र जसरी तटबन्धन सुरु गरेर त्यस्तो ठाउँलाई सुरक्षित महसुस हुने गरी अहिले यो ठाउँको बस्तीलाई जसरी उहाँले चाहिँ राख्नु भएको छ। अब यो बस्तीहरू अझै सुरक्षित हुने काममा लोथरको ड्यागलाई अझै बलियो भरपर्दो हुने गरी उहाँले सुरु गरेको काम जनतालाई सयौँ वर्षसम्म यो ड्याग अब भत्केर हामीलाई दुःख दिँदैन भन्ने महसुस हुने गरी काम गर्ने कुरा पनि मैले अठोट गर्न चाहन्छु। त्यसपछि अरू धेरै कामहरू भएको छन्, बाटो घाटो, पुल पुलिसो अनि सिँचाइदेखि लिएर विद्युतदेखि लिएर धेरै कामहरू भएको छन्। त्यसमा अरू नेताहरूको पनि सहभागी छ। कमरेड सुरेन्द्र प्रसाद पाण्डे उहाँ अर्थमन्त्री हुनुभयो, दुईपल्ट तपाईँको यहाँ प्रदेशसभा, प्रदेश होइन तपाईँ सङ्घीय संसद बन्नुभयो, त्यसपछि समानुपातिक संसद पनि बन्नुभयो। उहाँको कार्यकालमा पनि धेरै काम भएको छ। त्यो काम जति काम भएको छ काम त्यसलाई चाहिँ तपाईँको धन्यवाद भनेर बाँकी अधुरो रहेको त्यो काम पनि सम्पन्न गर्छौँ। र मलाई पनि प्रदेशसभा सदस्य बनाएर मन्त्री बनाउने अवसर चाहिँ पार्टीले दिनुभयो, बन्ने अवसर दिनुभयो। त्यतिखेर भएको कामहरू यहाँको चाहिँ कङ्क्रिट वाल लगायतका यहाँको दुधमा चाहिँ दुधको चिस्यान, दुधमा अनुदानहरू, तपाईँको चिलिङ भ्याडहरू, तपाईँको चिस्यान केन्द्रहरू लगायतका विभिन्न सामग्रीहरू हामीले किसानहरूलाई उत्साहपूर्वक अगाडि बढ्न सक्ने, निराशा होइन उत्साह जागोस् भन्ने हिसाबले काम सुरु गरेको छ। त्यो कामलाई पनि फेरि जोड्न चाहन्छु। त्यसपछि कमरेड जगन्नाथ थपलिया अहिले चाहिँ प्रदेशसभा सांसद हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि हुनुभयो उहाँ र अहिले प्रदेशसभा संसद दलको नेता हुनुहुन्छ। उहाँले जे जति काम गर्नुभएको छ, उहाँले गर्नुभएको धेरै राम्रो कामहरू छन्। त्यो कामहरू अधुरो रहे, त्यो अधुरो रहेको कामहरू पनि त्यो पनि सम्पन्न गर्ने। बाँकी यो ठाउँलाई दिगो दीर्घकालीन रूपमा विकास र समृद्धिसँग जोड्ने कामहरू अहिले चुनावमा भोट माग्न जाँदा पनि तपाईँको निर्वाचन परिचालन कमिटीको साथीहरू जनताको घरमा गएर भोटमा हात जोडेर भोट माग्न जाने बेलामा तपाईँहरूले एउटा अनुरोध गर्नुहोस्, सूर्य चिन्हमा भोट पनि हाल्नुहोस्, तपाईँहरूको समस्या के के छ, हामीले गर्नुपर्ने के हो त्यो कुरो दिनुहोस् भनेर लेखेर टिपेर ल्याउनुहोस्। त्यो जनतासँग लुकेर बसेको समस्याहरू हुन्छ, त्यो सबै खालको समस्या बसेर छलफल गरेर पार्टी पङ्क्तिसँग र तपाईँको छलफल गरेर अनि जनताको समस्याहरूलाई समाधान गर्ने गरी सदनमा व्यापक रूपमा मैले आवाज उठाउने मात्रै होइन, त्यसलाई कार्यान्वयनको क्षेत्रमा लैजाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। त्यसपछि संसद भनेको विकास निर्माणको साथसाथै नीति निर्माण गर्ने ठाउँ हो, कानुन निर्माण गर्ने थलो हो। त्यो कानुन निर्माण गर्न जाँदाखेरि कम्तीमा पनि तपाईँहरू अहिले जसरी यहाँ लागिरहनु भएको छ, लागिरहेका साथीहरूसँग पनि सहकार्य गरेर तपाईँहरूको चाहिँ ल्याउनु भएको सरसल्लाह, रायहरू, सुझावहरू लिने। त्यसपछि अरू राजनीतिक शक्ति अहिले जुन जुन प्रतिस्पर्धामा हुनुहुन्छ, ती प्रतिस्पर्धामा रहेका साथीहरूसँग पनि मैले सोध्छु, जुनसुकै पार्टीको होस्, तर पूर्वी चितवनको जनताको हितमा हुने जनपक्षीय कामहरू, समृद्धिमा जोड्न सक्ने कामहरू, सुशासनमा जोड्न सक्ने कामहरू, भ्रष्टाचारमुक्त समाज निर्माण गर्नको निम्ति तपाईँहरूको राय, सल्लाह, सुझाव के छ त्यो पनि ल्याउनुहोस्। म यो कुरोलाई लगेर नीति निर्माणको ठाउँमा त्यो थलोमा पुर्याउने छु भनेर उहाँहरूसँग पनि सहकार्य गर्ने कुरा मैले यहाँहरूको बिचमा प्रतिबद्धता जारी गर्न चाहन्छु। अब त्यसपछि मैले धेरै कुरा गर्न चाहन्न। अब यो अभियान जसरी हामी अगाडि बढिरहेछ, जनताको घरमा हामी निरन्तर अगाडि गइरहेछौँ। घर दैलोमा जाँदाखेरि नेकपा एमालेको उम्मेदवारहरू पुग्दा जनताले स्वागत गर्ने र तपाईँको उम्मेदवारी देखेर हामी धेरै खुसी छौँ, यसपटक तपाईँलाई हामी सहयोग गर्छौँ, तर फेरि फर्केर आउनुपर्छ है निर्वाचनपछि भनेर मलाई जुन खालको तपाईँको प्रश्नहरू तेर्स्याउनु भएको छ, तपाईँहरूलाई मैले पूर्वी चितवनको जनतालाई विश्वास दिलाउन चाहन्छु। मैले अघि पनि भने, निर्वाचनमा विजय प्राप्त भइसकेपछि पहिलो चरणमै एक चरण फेरि तपाईँहरूका गाउँघरमा जसरी घर दैलो गरेको छ त्यसै गरी घर दैलो गरेर घुमेर तपाईँहरूलाई सलाम ठोकेर नमस्कार गरेर समस्याको पहिचान गरेर तपाईँहरूको राय सल्लाह सुझाव लिएर मात्रै सदनमा जाने मैले अठोट व्यक्त गर्दै यो कार्यलाई जुन ढङ्गले आज उद्घाटन भयो, तपाईँहरूको जिम्मेवारी अरू प्लस थप भएको छ। त्यो जिम्मेवारी भनेको नेकपा एमालेको नीति विचार र कार्यक्रमहरू जनताको बिचमा पुर्याउने, जनताको समस्याहरू पहिचान गरेर तपाईँहरूले ल्याउने, त्यो समस्याको समाधान गर्ने प्रतिनिधि म हुन्छु। तपाईँहरूले त्यो पात्र बनेर सबै खालको कामको चाहिँ तपाईँको सूर्य चिन्हमा भोट हाल्नुहोस् पनि भन्ने, त्यो समस्याको पहिचान गरेर ल्याउने काम पनि गर्ने, जनताको गुनासो सुन्ने, पार्टीभित्र अन्तर्विरोधलाई स्थगित गर्ने, अन्तर्विरोध बढाउन नदिने र सबै साथीहरूलाई सम्मानपूर्वक कामको जिम्मा दिएर अगाडि बढ्ने खालको वातावरण सिर्जना गरेर यसपटकको निर्वाचन नेकपा एमाले जित्नुपर्छ र जिताउने अभियानमा तपाईँहरू जुट्नुहोला भन्ने विश्वासका साथ मेरो आजको यो उद्घाटन सत्रको मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।